नमस्ते एन्ड सत श्री अकाल। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज म हेल्दी एन्ड टेस्टी गाजरको हलवा बनाउन गइरहेछु। आउनुहोस् सुरु गरौँ। हेल्दी हलवा बनाउनको लागि मैले यहाँ 2 किलो गाजर लिएको छु। यसलाई राम्रोसँग पानीमा राम्रोसँग मिचेर धोएर राखिसकेको छु। यसलाई अझ हामीले हल्का यसरी खुर्किनुपर्छ। यसलाई खुर्केर राम्रोसँग सफा गर्नुपर्छ अनि यसको फोहोरहरू सबै जान्छ। हजुरहरूले यसलाई पिलरले पिल गर्दा पनि हुन्छ। मैले राम्रोसँग पखालेर यसलाई कोरेर लिइसकेको छौँ। अब यसलाई राम्रोसँग हामीले कोरेसोमा कोर्नुपर्छ। हामीले यो छेउछेउको यो भागलाई चाहिँ हामीले काट्नुपर्छ। यसलाई पनि हामीले काट्ने हो। गाजर यसरी सबै कोरिसकेको छौँ। यो एउटा चाहिँ नि पुरै नकाट्नु होला, यसलाई कोर्दाखेरि सजिलो हुन्छ। अनि लास्टमा यति आएपछि नै यसलाई फालिदिने, यतिको बच्छ यसलाई फालिदियो अनि नकाटेर यसको माथि माथिको र टुप्पा मात्रै काटेर अनि कोर्ने। अब मैले यो कोरेर लिइसकेको छु। अब यसलाई कराई बसालेर पकाउन हामी सुरु गर्छौँ। हलुवाको लागि मैले यहाँ कराई बसालिसकेको छु। यो तातिसकेको छ। यसमा मैले 1 कप घिउ लिएको छु। मैले काजु लिएको छु 50 ग्राम, बदाम 50 ग्राम, किसमिस 50 ग्राम अनि खोवा लिएको छु 250 ग्राम। यहाँ मैले ड्राई मसला लिएको छु। 2 इन्चको दालचिनी छ, 4वटा इलायची अनि 4-5वटा ल्वाङ। यसलाई पनि हामीले चाहिँ रोस्ट गर्नुपर्छ। पहिला हल्का यो काजुलाई रोस्ट गरेर झिकौँ। हल्का कलर चेन्ज भएपछि निकाल्ने। यतिको कलर चेन्ज भएपछि निकाल्नुपर्छ, नत्र डढ्छ यो। आगोलाई हामीले फ्लेमलाई चाहिँ सानो लो फ्लेममा राखेर एकछिन यो बदामलाई पनि हल्का रोस्ट गर्ने। यो आलमन्ड हो। किसमिस त एकैछिनमा हुन्छ। यसलाई हालेर हामीले निकालिहाल्ने आगो बन्द गरेर। यता हामीले दुध पनि बोइलको लागि राखेको छौँ। यसमा अघिको हामीले ड्राई मसला हालिदिउँ। यसलाई हामीले कराईमा यो रातो हुन्जेल, यसको पानी नसुकुन्जेल मजाले भुट्नुपर्छ। यसको लागि अलिकति टाइम लाग्छ। मजाले भुटेर यसबाट पानी निस्किन्छ। पानीहरू सुकेपछि यो मजाले बल्ल हुन्छ। दुध हाम्रो उम्लिसकेको छ। यसलाई राम्रोसँग बिचबिचमा चलाइ चलाइकन अलिक घटाउनुपर्छ। 1.5 लिटर दुध लिएको थिएँ मैले। यसलाई पुरा घटाएर 1 लिटरभन्दा अझै कम बनाउनुपर्छ। जति दुध बाक्लो भयो अनि हलवा मिठो हुन्छ, टेस्टी हुन्छ। यो राम्रोसँग भुटिसक्यो। घिउ मजाले देखिन थालिसक्यो। घिउ माथि आउन थालिसक्यो भुट्यो भने बुझ्दा हुन्छ। अब यसमा हामीले यो खुवालाई, अघिको खुवालाई हालिदिने। खुवालाई पनि राम्रोसँग मिलाइदिने। हजुरलाई खुवा हाल्न मन लागेन भने दुधमा मात्रै बनाउँदा पनि हुन्छ, तर खुवाले टेस्ट फरक पर्छ, मिठो स्वाद आउँछ। दुधमा मात्रै बनाउनु भयो भने हजुरलाई दुध अलि धेरै चाहिन्छ र धेरै बाक्लो गरी पकाउनुपर्छ दुधलाई। खुवालाई मैले राम्रोसँग मिलाइसकेँ। र यसमा घटाएर बाक्लो बनाएको दुधलाई राख्यौँ। चिनी मैले यहाँ 1 कप लिएको छु। हजुरलाई गुलियो कतिको मनपर्छ त्यही अनुसारले कम र धेरै लिनुहोला। अब यसलाई हामीले राम्रोसँग मिलाएर मजाले 2-3 मिनट अझै यो दुध अझै राम्रोसँग मिल्ने गरेर सुक्ने गरी पकाउँ अनि यो हलवा तयार हुन्छ। यो हलवा हाम्रो हुन लाग्यो। अघि यो ड्राई गरेर फ्राई गरेर राखेको ड्राई फ्रुटलाई चाहिँ आधी हामी हालिदिउँ अहिले। आधीलाई चाहिँ पछिबाट गार्निस गर्ने। यसरी हजुरले बनाउँदाखेरि यो 3-4 दिन स्टोर गरेर राखेर अलिअलि झिकेर तताएर खान सकिन्छ, छिटो बिग्रिँदैन। यसको सबै दुध सुकेर छेउछेउमा सबै घिउ देखिसक्यो, यो रेडी भयो। अब यसको ग्यास अफ गरिदिएर यसलाई हामीले खनाउँदा हुन्छ। टेस्टी एन्ड हेल्दी गाजरको हलवा खानालाई रेडी भयो। हजुरले यसलाई डिजर्टको रूपमा पनि लिन सक्नुहुन्छ, बिहान बिहान ब्रेकफास्टमा पनि लिन सक्नुहुन्छ। यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। फेरि पनि म नयाँ नयाँ रेसिपी लिएर आउनेछु। नमस्ते एन्ड सत श्री अकाल।